टेक्निकल्ली अहिलेको प्लेटफर्मसँग प्यारलल भएर काम गर्न डिजिटल प्लेटफर्मलाई भने जस्तो बनाउन सकिएन। त्यसलाई मोनिटाइजेसन गर्ने मेरो ठुलो लक्ष्य थियो। त्यसमा कपिराइटको इस्यु उठ्यो क्या। रेडियो नेपालमा भएका गीतहरू चाहिँ कस्तो भएका छन् तपाईँलाई यो कुरा हामीले यहाँ गरेकै छैन, गर्नुपर्ने विषय यो पनि हो। जति गीतहरू छन् राम्रा राम्रा गीतहरू त्यो सबै म्युजिक नेपालमा गइसकेका छन्। अब त्यो कसरी गयो भन्ने कुरामा चाहिँ म्युजिक नेपालसँग हामीले सयौँपल्ट वार्ता गऱ्यौँ। यो मेरोभन्दा अगाडिको कार्यकारीले पनि गर्नुभयो, त्योभन्दा अगाडिको कार्यकारीले पनि गर्नुभयो। उनीहरू के भन्छन् भने तिम्रो कलाकारले चाहिँ आफ्नो राजी खुसीले मैले यो गीत तपाईँलाई दिएको छु भनेर चाहिँ यति पैसा लिएर कपिराइट हामीलाई दिइसकेको छ भनेर उनीहरूले भन्छन्। अब हामीसँग त्यो गीतहरू चाहिँ लाखौँ गीतहरूमध्ये त्यो गीतहरू पनि हामीसँग चाहिँ अलरेडी पहिलेदेखि छ, मास्टर कपी छ, करार त्यो गीत रेकर्ड गर्दाको पारिश्रमिक दिएको रेकर्डहरू पनि छ। अब हामीले त्यो गीत हाम्रो हो भन्नलाई चाहिँ के गर्नु पऱ्यो, कपिराइटबाट छुट्याउनु पऱ्यो उसको कपिराइटबाट, होइन? अनि हामी अपलोड गर्न खोज्छौँ, कपिराइट हानिहाल्छ,
कपिराइट स्ट्राइक हानिदिन्छ रेडियो नेपाललाई।
हो रेडियो नेपाललाई, बुझ्यो, जो कि हामीले रेकर्ड गरेको हो। अब यहाँ समस्या के हो भने अब त्यो म्युजिक नेपाल लगायतका अरू जति पनि इन्डस्ट्रीहरू छन् उनीहरूले हाम्रा कलाकारज्यूहरूले चाहिँ होइन, सङ्गीतकारज्यूहरूले अलरेडी उहाँहरूलाई कपिराइट दिइसकेको भनेर उसले कागज देखाउँछ। अब हामी के गर्ने?